गाउँ मेरो ताप्लेजुङ। ताप्लेजुङबाट बुवा मम्मी काठमाडौँ म जन्मिनुभन्दा अगाडि आउनुभयो र नयाँ ठाउँमा, अननोन ठाउँमा बसेर यहीँ मेहनत गरेर यहीँ नै बसिरहनु भएको। म यहीँ जन्मेँ, यहीँ नै नर्मल स्कुलमा पढेर हुर्केको म सन्तोष तिम्सिना। सानोमा त वास्तवमा खासै त्यस्तो केही नै भएन, सानोको खासै याद पनि हुँदैन। जब म 10 क्लास पढिसकेपछि अब हामी मिडल क्लास फ्यामिली भएको कारणले अब हाम्रो मानसिकतामै अब जब गर्नुपर्छ, आफ्नो आफ्नो खर्च आफै उठाउनुपर्छ, बुवा आमाहरूलाई धेरै प्रेसर दिनु हुँदैन भन्ने सोच सबैकोमा नि हुन्छ होला, मेरोमा मात्रै होइन होला। 10 पछि म नर्मल्ली जबै गर्न थालेँ। जब गरेँ, इलेक्ट्रिक पसलमा जब गरेँ। त्यहाँ 6 महिना गर्दा मलाई के फिल भयो भने पढाइ त नर्मलै थियो, त्यसमा समस्यै भएन। त्यहाँ गर्दै गर्दा के फिल भयो भने यो त मेरो स्कोप होइन, यो त मात्र मेरो खर्च चलाउने एउटा माध्यम हो भनेर मैले त्यहाँ छोडेर म न्यु रोड ताम्राकार पसलमा मेरो एकजना चिनेको दाई हुनुहुन्थ्यो, उहाँ दाईलाई मैले चाहिँ म काम सिक्न चाहन्छु भनेर मैले त्यहाँ उहाँसँग रिक्वेस्ट गर्दाखेरि उहाँले ठिक छ, म तलब त दिन सक्दिनँ, काम सिक्छस् भने आइजे भन्नुभयो। म काम सिक्नकै लागि म न्यु रोड छिरेँ। कतिपय मान्छेको न्यु रोड छिर्नु पनि ठुलै सपना हुन्थ्यो त्यतिखेर। म त्यहाँ मोबाइल मेन्टेनेन्समा सिकेँ, गएँ। लगभग विगत 4 वर्ष मैले त्यहाँ काम सिकेँ। काम सिकेर एउटा नयाँ स्किल हात पारेँ। त्यति गर्दै गर्दा म ब्याचलर बिबिएस पढ्ने जोइन गर्ने भएको थिएँ। र मलाई के फिल भयो भन्दाखेरि पढाइ त एकतिर छ, तर पढाइका साथसाथै काम गर्दाखेरि चाहिँ पढाइलाई अलिकति कम टाइम दिएको हो कि अथवा कामलाई चाहिँ प्रायोरिटी दिने हो कि भन्ने मलाई अलिकति फिल भयो। त्यो हुँदाहुँदै पनि मैले ब्याचलर चाहिँ सकाएँ। उता पनि काममा पनि मलाई त्यति गर्दा गर्दै त्यो काममा पनि मलाई अलिकति ऊ भएन, सेटिस्फाई भएन। त्यसपछि म as a middle class family हुनुको कारणै एउटा सोचाइ त आफ्नै केही गर्ने थियो, तर फन्डको, रेस्पोन्सिबिलिटीको, घरको जिम्मेवारीको कारणले गर्दा पनि म त्यसतिर अलिकति ध्यान दिन सकिनँ र मैले फेरि नेपाल स्टक एक्सचेन्ज ब्रोकरमा जोइन भएँ। त्यहाँ जोइन भएर त्यहाँ मलाई छिर्ने बित्तिकै मेरो सिनियर एकजना दाई हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नुहुन्थ्यो भने आज त यो पोजिसनमा छस् र भोलि त्यो पोजिसनमा हुनुपर्छ भनेर उहाँले मलाई भन्नुभएको थियो। र आज म त्यही पोजिसनमा छु र म त्यो कुरा अझै सम्झिन्छु कि हिजोको दिनमा मलाई त्यो दाइले यो पोजिसनमा हुनलाई त त्यो पोजिसनमा चाहिँ जानुपर्छ भन्दै गर्दाखेरि आज म त्यो पोजिसनमा हुँदाखेरि त्यो दाइको भनाइ चाहिँ म अहिले सम्झिँदा म त्यो दाइलाई अझै पनि भन्छु, दाइ हेर्नुहोस् त म त्यो पोजिसनमा आइपुगेँ नि भनेर। यही कुराको चाहिँ मलाई गर्व लाग्छ र त्यहाँ काम अझै पनि म कार्यरत छु र मलाई अझै पनि यो जबमा चाहिँ अब मलाई पुगेको हो कि जस्तो महसुस हुन्छ। र आगामी भविष्यमा चाहिँ मैले जागिर नगर्ने निर्णय गरेको छु र जागिर नगरेर म केही गर्छु, एउटा आफ्नै केही बिजनेस गर्छु भन्ने मेरो सोच छ र म गर्छु पनि। त्यसकै यो चाहिँ फर्स्ट स्टेप हो भन्ने मलाई लाग्छ। र भोलिको दिनमा अब हामी यहाँबाट अब 4-5 दिनमा त हामी छुटौँला, कोही कता जानुहुन्छ, कोही कता जानुहुन्छ र नेक्स्ट टाइम हामी 2-4 वर्षमा फेरि काहीँ कतै भेट भयौँ र हाम्रो सल्लाह भयौँ भने मैले हजुरलाई पक्कै भन्ने छु कि मैले चाहिँ यो गरेँ भनेर। र यति भन्दै म मेरो शब्दलाई यहीँ टुङ्गाउन चाहन्छु र सम्पूर्णमा मेरो कुरा सुनिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। जय नेपाल।